नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। शनिबारको यो बसाइमा हामी कला, साहित्य, सङ्गीत यिनी विविध पाटोहरूमा जोडिने गर्छौँ र आज साहित्यको पाटोलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भभित्र हामीसँग देवकी अभिलाषी हुनुहुन्छ। उहाँ निरन्तर साहित्य क्षेत्रमा हुनुहुन्छ। यस बीचमा उहाँको कृतिहरू पनि प्रकाशनमा आएको छ। सामाजिक कार्यमा पनि उहाँ सक्रिय रहनु भएको छ। त्यसैको लागि उर्वरा फाउन्डेसन नेपाल उहाँहरूले मिलेर एउटा सञ्चालन गर्नुभएको छ। त्यसको अध्यक्ष पनि उहाँ स्वयं हुनुहुन्छ। त्यस्तै उहाँको यो निरन्तरको यात्रा कलम चलाउँदा साहित्यमा मात्र होइन, पत्रकारितामा पनि छ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ देवकी अभिलाषीसँग। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
हजुर। अब हुन त तपाईँको कृतिहरू प्रकाशन भइरहेछ। 64 सालदेखि कृति प्रकाशन गर्न थाल्नुभएको रहेछ। साहित्य यात्रा भनौँ, अब लेखन कार्य म लेख्छु भन्ने कुरा चाहिँ यो कहिलेबाट चाहिँ तपाईँले महसुस गर्नुभयो, लेख्न थाल्नुभयो, कलम चल्यो, के याद छ यहाँलाई?
साहित्य क्षेत्रमा मेरो इन्ट्रेस्ट चाहिँ बाल्यकालदेखि नै हो, तर मैले चाहिँ लेखन सुरु चाहिँ 2054-55 सालबाट गरेको हो।
54-55 सालदेखि नै लेख्न थाल्नुभएको।
हजुर।
त्यतिखेर कस्तो विषयहरूमा लेख्नुहुन्थ्यो?
त्यतिखेर भनेको अब समसामयिक विषयवस्तुमा नै बढी लेखिन्थ्यो। खासमा चाहिँ म चाहिँ अब साहित्यकार पारिजातबाट प्रभावित भएको हो। मेरो प्रेरणाको स्रोत साहित्यकार पारिजात हुनुहुन्छ र मेरो लेखनको इन्ट्रेस्टको विषय भनेको यो ऊ भनेर भन्नुभन्दा पनि समसामयिक आफ्नो अगाडि एउटा सामाजिक विषयवस्तुकै बारेमा लेखिने हो र मलाई चाहिँ समसामयिक विषयवस्तुमा नै लेख्न बढी मन पर्थ्यो।
हजुर, भनेपछि समाजमा जे देख्यो त्यही कुरा साहित्य।
हजुर,
साहित्य एक प्रकारले समाजको ऐना पनि हो, होइन?
समाजको ऐना पनि हो र समाजको वास्तविकतालाई अब साहित्यले नै उजागर गर्ने काम गर्छ वास्तवमा।
यो जो साहित्यकारहरू हुनुहुन्छ, जो लेखनमा लाग्नु भएको छ नि, यो टाइटल राख्ने चलन चाहिँ के हो? तपाईँले पनि अभिलाषी भनेर राख्नु भएको छ, त्यो राख्नुको पनि त केही अर्थ त होला नि।
अब त्यो टाइटल राख्नुको चाहिँ अब एउटा आफ्नो व्यक्तिगत इन्ट्रेस्टको कुरा पनि हो होइन। त्यसमा चाहिँ अब पहिलादेखि नै एउटा जस्तै साहित्य क्षेत्रमा लागेका व्यक्तित्वहरूले अब टाइटल राख्ने प्रचलन चाहिँ अब पहिलादेखि नै रहँदै आएको हो र मैले पनि अब त्यही इन्ट्रेस्टले गर्दाखेरि त्यो मैले टाइटल राखेको हो।
रहन्थ्यो। त्यही अरूले गर्नुभएको भर साहित्य यात्राबाट भनौँ न प्रेरित हुँदै आफू पनि अगाडि बढ्नुभयो अनि एउटा कुनै परिचय चाहिँ आफूले राख्दा सही हुन्छ जस्तो एउटा।
हजुर, एउटा टाइटल राखेपछि चाहिँ आफ्नो छुट्टै किसिमको एउटा परिचय हुन्छ भन्ने एउटा हिसाबले पनि राखिन्छ नै।
यो कृति प्रकाशन गर्ने काम, लेख्ने कामलाई त कसैले रोकेर रोकिँदैन, होइन? आफूले चलाउने कलम त चलिरहन्छ, तर प्रकाशन गर्ने काम अलिक कठिनाइ पनि हुन्छ, एउटा नयाँ साहित्यकारलाई अझ गाह्रो भनौँ न, त्यस्तो केही पर्यो यहाँलाई?
हजुर हजुर हजुर। वास्तवमा भन्ने हो भने अब त्यो नयाँ पुस्ताका कवि साहित्यकारहरूलाई त्यो कुरामा धेरै अप्ठ्यारो पर्छ होइन। पहिला एकदमै गाह्रो थियो आफूले लेखिएका विचार भावनाहरूलाई चाहिँ एउटा उजागर गर्ने, त्यसलाई चाहिँ एउटा प्रकाशन गर्ने धेरै किसिमको समस्या थियो। तर अहिले यो नयाँ समयमा आएपछि चाहिँ अहिले हाम्रो न्यू जेनेरेसनहरूलाई चाहिँ त्यस्तो समस्या छैन। पहिलेको जुन हाम्रा अग्रज कवि साहित्यकारहरूको तुलनामा चाहिँ त्यस्तो किसिमको समस्या छैन, किनकि अहिले अब विभिन्न मिडियाहरू खुलेको छ, प्रिन्ट मिडियाहरू छ होइन। राम्रो लेख्नेहरूलाई चाहिँ अवसर अहिले पनि छ, तर यदा कदा विभिन्न किसिमका समस्याहरू चाहिँ छ, तर केही कुराहरू त हामीले अब फेस पनि गर्नुपर्छ त्यसमा।
तपाईँ घर चाहिँ दोलखा?
हजुर, मेरो दोलखा।
हजुर, दोलखाबाट काठमाडौँ आउनुभयो तपाईँ, होइन? यो साहित्य यात्राले डोर्याएको हो अथवा पारिवारिक परिस्थितिले चाहिँ आउनुभएको हो तपाईँ यता?
2060 सालमा चाहिँ मैले एसएलसी दिएँ होइन।
ए हजुर।
त्यतिखेर चाहिँ अलिकति सङ्कटकालबाट नै अब देश गुज्रिरहेको थियो, यो सबैलाई थाहा नै छ होइन। अनि मैले चाहिँ अब अलिकति बाध्यता पनि हो, हामी ग्रामीण क्षेत्रका मानिसहरूलाई चाहिँ अलिकति सहरमा आएर केही गर्न सकिन्छ कि भन्ने एउटा सपना हुन्छ नि, जुन त्यो सपना पुरा गर्नको लागि पनि म खासमा यहाँ सहरमा छिरेको जस्तो लाग्छ। र सङ्घर्ष त अब जारी नै छ। त्यतिखेर 2060 सालदेखि जुन सङ्घर्ष थियो त्यो यथावत नै छ। अब त सङ्घर्ष नगरी त अब केही पनि हुन्न होइन। तर यो सहरमा आएपछि चाहिँ सङ्घर्षका दिनहरू चाहिँ अब सुरु भएर अझै पनि सकेका छैनन् भन्ने त्यस्तो लाग्छ मलाई।
हजुर, यो राजनीतिक उथलपुथल हुँदाखेरिको जस्तो 62-63 सालको आन्दोलन भनौँ, तपाईँ त्यतिखेर त अलि एसएलसी दिएर अलि कलेज पढ्न थाल्नुभएको थियो, त्यो विषयहरूलाई पनि लेख्नुभयो?
हजुर हजुर।
विषयहरूलाई पनि लेखियो होइन, धेरै कवि साहित्यकारहरूले लेख्नुभयो र मैले पनि केही हदसम्म चाहिँ लेख्ने प्रयास गरेँ। अब के कस्तो सम्बोधन भयो ती अब राष्ट्रिय मुद्दाहरूलाई होइन, त्यो त अब फरक फरक एउटा फरक बाटो हो।
फरक बाटो हो। तर लेखन यात्रा अगाडि बढाएको मैले यसो हिसाब गरेको तपाईँ 64 भन्नुभयो, अब हामी 74 सालमा जाँदैछौँ होइन, लगभग 10 वर्ष भएछ भनौँ न कृति प्रकाशन भइकन।
हजुर हजुर
तपाईँ एज अ म लेखक हुँ, म राम्रो लेख्छु अथवा भनौँ साहित्यमा मलाई रुचि छ, मेरो पनि कृति छन् भन्नुभयो, 10 वर्षको यात्रा भएछ।
हजुर
हजुर, 64 सालमा यहाँले धरातलभित्रको जिन्दगानी भनेर कविता सङ्ग्रह निकाल्नुभयो, के थियो त्यसभित्र?
हजुर। त्यसमा चाहिँ अब अलिकति मैले चाहिँ बाल्यकालदेखि लेखेका कुराहरू, ग्रामीण परिवेशका कुराहरू र देशको अस्तव्यस्तता, जुन किसिमको एउटा राजनीतिक उतार चढाव, ती विषयवस्तुहरूलाई नै त्यसलाई नै सम्बोधन गरेर लेखेको हो। खासमा चाहिँ हाम्रा सामाजिक विषयवस्तुभन्दा बाहिरका विषयहरू चाहिँ होइनन् ती कवितामा। समसामयिक विषयवस्तुहरूलाई नै मैले त्यसमा चाहिँ लेख्ने प्रयास गरेको हो।
हजुर, अब कुनै एउटा कविता, अब तपाईँ हुनुहुन्छ यहीँ होइन, डायरी पनि हामीले देखिरहेछौँ, सुनाउन सक्नुहुन्छ हामीलाई तपाईँले लेख्नुभएको कविता?
हजुर हुन्छ, हस्, म एउटा सुनाउँछु।
हजुर, के छ शीर्षक कविताको?
नागरिकता।
नागरिकता। हजुर,
कविताको शीर्षक चाहिँ नागरिकता छ। म सुनाउँछु सबैलाई। एका बिहानै झिसमिसे अँध्यारोमा हतारको यात्रामा छु म यति बेला, जिल्ला प्रशासनसम्म पुग्नु छ मलाई। एका बिहानै झिसमिसे अँध्यारोमा हतारको यात्रामा छु म यति बेला, जिल्ला प्रशासनसम्म पुग्नु छ मलाई। पुग्नु छ नागरिकता फाँट, लिनु छ एउटा सिफारिस, बनाउनु छ अर्को एउटा नागरिकता, बिल्ला भिर्नु छ पतिदेवको थर। उसै गरी थपिनेछ सङ्ग्रहालयको कुनै सत्तामा आदिम अनुहारको एउटा अँध्यारो तस्बिर। मेरो नागरिकतामा उसको थर ठेगाना थपिनु अगावै भुल्नु पर्नेछ मस्तिष्कबाट रगतको नाता, आफ्नै अस्तित्वको पराजय स्वीकारेर सम्झिनु पर्नेछ आफैलाई एउटा बेनाम कवि जस्तै। उसको नामको ट्याग भिरेर, उसको नामको ट्याग भिरेर निलेकै हुँ एउटा कालरात्रि समय, टुक्रिएर आफै हर साँझहरू जितेकै हुँ उसको मन, आफ्नै अगाडिको निषेधित क्षेत्र हेरेर धकेलेकै हुँ एक कदम पछाडि। उसलाई ईश्वर मानी पुज्दा पुज्दा, उसलाई ईश्वर मानी पुज्दा पुज्दा अर्को युगले राज्य गरिसकेछ, एक्लै घिस्रनु पर्छ मैले बेपरवाह। जुन जुन बेला सारथी ठान्छु उसलाई एक्लै एक्लै घिस्रनु पर्छ मैले बेपरवाह। बन्दी गृहका अग्ला अग्ला पहाडहरू नागेर त्यति बेला पनि ऊ आफूलाई नयाँ युगको राजकुमार ठान्छ। म जीवनको अर्को पहाड जबरजस्ती नागिरहेछु। भन अब, भन अब तिम्रो व्यवस्थाको निर्मम क्रूरता कहिलेसम्म सहनु पर्छ मैले, कहिलेसम्म बन्दी बनु म तिम्रो प्रभुत्वको कारखानाभित्र। सुन महाशय, सुन महाशय, म अब मौन बस्न सक्दिनँ मेरा घाइते विचारहरूसँग। छाड यो सत्ता, म चलाउँछु तिम्रो राज्य, जुन दिन तिमी बाध्य हुनेछौ, जुन दिन तिमी बाध्य हुनेछौ मेरा हैकमी आदेशहरू मान्न। यस्तो एजेन्डा पास हुनेछ एक दिन, यस्तो एजेन्डा पास हुनेछ एक दिन, मेरो नामको पछाडि तिम्रो थर ठेगाना थपिनेछ। जित्नेछन् कैयौँ स्वास्नी मान्छेहरूले एउटा अघोषित अर्को युद्ध। धन्यवाद।
धन्यवाद। एउटा सपना पनि देख्नु भएको छ, वास्तविकता पनि त्यसभित्र है।
हजुर, सपना पनि छ, वास्तविकता पनि छ। र एउटा जुन नारीहरूलाई एउटा दमन गर्ने किसिमको जुन एउटा संस्कार छ, हाम्रो पितृसत्तात्मक एउटा सोचको एउटा जुन समस्या छ नि, त्यो अहिलेसम्म पनि यथावत छ। मतलब अब दुई चारजना सहरमा महिलाहरू चाहिँ शिक्षित भएर उनीहरू आफ्नो खुट्टामा उभिन सक्ने एउटा आत्मनिर्भर भएर मात्र पुग्दैन। यो भनेको अब आम एउटा देशमा नै सबै नारीहरू चाहिँ त्यो किसिमको एउटा माथिल्लो स्थानमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र यो चाहिँ एउटा नारी विद्रोहको एउटा स्वर पनि हो एक प्रकारको।
हजुर, अब यहाँले परिचयको कुरा गर्नुभएको छ, नागरिकता भनेको परिचय नै हो होइन, एउटा भनौँ न सबैले देशको नागरिक हुने परिचय नै नागरिकताबाट पाउँछन्।
हजुर हजुर, नागरिकता भनेको हजुर हजुर
यसमा के विवाहपछि परिवर्तन हुने भनौँ न एउटा होइन, त्यो कुरालाई पनि यहाँले जोड्नु भएको छ, त्यस्तो आफूलाई केही पऱ्यो कि परेन यहाँलाई?
हजुर हजुर। त्यस्तो त अब मलाई भन्दा पनि आम नेपाली दिदीबहिनीहरूलाई परेको समस्या हो होइन। विवाह गरिसकेपछि चाहिँ नाम परिवर्तन गर्नुपर्ने, थर परिवर्तन गर्नुपर्ने, यो किसिमको जुन एउटा कानुनी नियम छ, तर यो पनि ठिक हो भन्ने मलाई लाग्दैन।
किनभने यस्तो समय आओस् होइन, यदि नारी र पुरुष बराबर हो भने उसको एउटा नैसर्गिक एउटा जुन एउटा थर छ नि जुन, त्यो चाहिँ परिवर्तन हुनु हुँदैन। उसको आफ्नो नामको आधारले, नामको र कामको आधारले व्यक्ति चिनिनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
अभिलाषी त्यही भएर राख्नुभएको होला सायद, अहिले बुझ्दै गर्दा।
हजुर हजुर, माइतीको पनि राखेको छैन मैले थर होइन, र मैले घरको पनि राखिनँ, किनभने एउटा आफ्नो नामले चिनिनुपर्छ मान्छे भन्ने लाग्छ होइन।
घरको राख्नु कि माइतको राख्नु? हजुर।
हुन त सबैको टाइटल पनि हुँदैन।
ए यसलाई यसो यसो भन्दै गर्दा घरमा विद्रोह गर्यो भनेर त भन्नुहुन्न?
घरमा त्यस्तो विद्रोह गर्यो भनेर भन्नु त भएको छैन अहिलेसम्म। मेरो अब परिवार पनि बुझ्ने नै हुनुहुन्छ। मेरो अन्तर्जातीय विवाह हो। म चाहिँ ब्राह्मणको छोरी, उहाँ चाहिँ काठमाडौँकै स्थानीय नेवार हुनुहुन्छ होइन।
हजुर। ए हजुर।
तर आपसी राम्रो समझदारी छ र त्यो उहाँको एउटा सहयोग समर्थनले गर्दा नै मलाई अलिकति अगाडि बढ्नको लागि सहयोग मिलिराखेको छ। त्यस्तो खालको विद्रोह तैँले यस्तो विद्रोह गरिस्, तैँले यस्तो गरिस् भनेर कहिले पनि मलाई त्यस्तो भन्नुभएको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो भएको छैन।
हजुर,
नाकको फुली चाहिँ किन फुकाल्नु भयो त्यसो भए? तपाईँ ब्राह्मणकी छोरी,
होइन, नाकको फुली चाहिँ नि म अलिक कमै लाउँथेँ पहिला पनि होइन, तर लगाएँ भने पनि केही भन्नुहुन्न। अब त्यस्तो साहित्यिक कार्यक्रमहरूमा यताउता
फेरि यही पनि विद्रोह हुने कुरा छ कि, त्यही भएर मैले प्रसङ्ग तपाईँलाई जोड्न चाहेको हो।
नाकको फुली लाउँदा पनि उहाँले त्यस्तो विद्रोह गर्नुहुन्न, किनकि अब अलिकति बुझ्ने पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म साहित्यिक कार्यक्रममा जाँदा यताउता अब हिँडडुल गर्दाखेरि लगाउँछु, उहाँले विद्रोह गर्नुहुन्न।
हजुर, त्यो समझदारीमै छ,
त्यो मेरो आफ्नो इन्ट्रेस्ट नभएर नलगाएको हो। त्यस्तो खालको समस्या चाहिँ छैन छैन छैन।
समस्या चाहिँ छैन। हजुर हजुर। तपाईँ अब लेखनमा साहित्यमा मात्र नभएर होइन, पत्रिका पनि तपाईँको रहेछ, सम्पादक पनि हुनुहुन्छ तपाईँ होइन, त्यसको प्रकाशक पनि हुनुहुन्छ।
हजुर,
अलिकति यसको बारेमा बताइदिनुहोस् न।
यो उर्वरा पत्रिका छ मेरो होइन।
हजुर।
यो चाहिँ मैले चाहिँ नि 5 वर्षदेखि चलाउँदै आएको छु, 4-5 वर्ष भयो त्यसलाई चलाइराखेको छु। अब हामी चाहिँ महिलाहरू चाहिँ चुलो चौकोमै घरमै सीमित भएर बस्नुपर्छ भन्ने छैन होइन। र मैले पनि अब आफ्नो एउटा जिम्मेवारी छ, एउटा कर्तव्य छ, आफ्नो ठाउँमा छ होइन। र आफ्नो जुन कुरामा इन्ट्रेस्ट छ, जुन कुरामा आफ्नो एउटा क्षमता छ, त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि मैले त्यो पत्रिका अब सुरु गरेको हुँ। एउटा सानो प्रयास हो समाजको लागि, आफूले सानो एउटा प्रयास गरेर पनि अब केही हुन्छ भने गरौँ न त भन्ने हिसाबले पनि मैले त्यो एउटा पत्रिका सुरु गरेको हो।
यो के साहित्यिक पत्रिका हो अथवा के विषयलाई बढीले जोड दिन्छ?
यो साहित्यिक पत्रिका होइन, यो समसामयिक पत्रिका हो। सुरुमा मैले केही अङ्क चाहिँ साहित्यिक पत्रिका पनि चलाएँ होइन। त्यसपछि चाहिँ अलिकति साहित्यिक पत्रिका चलाउनलाई अलिकति गाह्रो भयो, विज्ञापनका कुराहरू छ, विभिन्न कुराहरू छ, प्रचारका कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति कठिनाइ आयो बिचमा।
हो हो।
तर मैले त्यसलाई चाहिँ समसामयिक बनाएपछि चाहिँ अहिले सबैले सपोर्ट गरिरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको छ। मलाई अहिले चाहिँ अब त्यो पत्रिका चलाउनको लागि खासै त्यस्तो समस्या छैन।
हजुर। अर्को तपाईँले उर्वरा फाउन्डेसन पनि चलाउनु भएको छ
हजुर, उर्वरा फाउन्डेसन नेपाल भन्ने एउटा अब सामाजिक लोककल्याणकारी संस्था हो यो चाहिँ होइन। अब यसबाट चाहिँ सामाजिक कल्याणका कामहरू नै गर्ने मेरो उद्देश्य हो होइन। र यसमा चाहिँ हामी 7 जना सदस्यहरू छौँ र त्यसको अध्यक्ष चाहिँ म छु। र यसबाट चाहिँ अब आउँदो वैशाखमा चाहिँ नयाँ वर्षकै अवसर पारेर भनौँ न एउटा साङ्गीतिक एकल साँझ गर्दैछौँ हामीले।
भनेपछि एउटा कलाकार
हजुर, एउटा कलाकार जो अब राज सिग्देल हुनुहुन्छ होइन, उहाँ चाहिँ अब हजुर जितेर गई या हारेर गई एकदमै चर्चित गीत पनि हो।
ऊ जितेर गई वा हारेर गई, चर्चित गीत भएको।
हाम्रो साङ्गीतिक एकल साँझमा चाहिँ हामीले उहाँलाई प्रस्तुत गर्नको लागि हामीले त्यो तय भइसकेको छ र उहाँ पनि तयारी गर्दै हुनुहुन्छ, हामी पनि आफ्नो ठाउँबाट तयारी गरिरहेका छौँ। र त्यो कार्यक्रमबाट जे जति साङ्गीतिक एकल साँझबाट जे जति रकमहरू उठ्छ नि, अब पैसाहरू उठ्छ, त्यसलाई चाहिँ मैले चाहिँ दोलखाको म पढेको स्कुलमा चाहिँ अब लाइब्रेरी स्थापनार्थ गर्नको लागि त्यसमा चाहिँ खर्च गर्ने भन्ने हिसाबले चाहिँ म गरेको हुँ होइन। अनि मलाई कस्तो लाग्छ भने कवि, लेखक, साहित्यकारहरू पनि सामाजिक काममा लाग्नुपर्छ। मतलब यो धेरै र थोरैको कुरा होइन कि आफ्नो तर्फबाट जे जति सकिन्छ। हामी चाहिँ अब यो समाजमा बसेर समाजले नै हामीलाई चाहिँ अब यस्तो किसिमको एउटा नागरिक बनाइदिएको छ। समाजबाट नै हामी हुर्केर बढेर चाहिँ हामीले यहाँसम्म चाहिँ एउटा आउन पाएका छौँ होइन। समाज भनेको त हाम्रो पहिलो घर न हो होइन। र यस्तो लाग्छ हामी कवि साहित्यकारहरू जुन क्षेत्रको मान्छेहरू छन् होइन, अब आफ्नो आफ्नो तर्फबाट एउटा समाजको लागि आफ्नो एउटा ठाउँको लागि एउटा सानोतिनो भए पनि योगदान दिनुपर्छ भन्ने मलाई लाग्छ। र मैले गर्ने कार्यक्रमबाट उठेको बजेट पनि मैले चाहिँ दोलखा जिल्लाको म पढेकै स्कुलको लागि चाहिँ सहयोग गर्ने विचार गरेको छु।
स्कुल।
र यो संस्था पनि अब आगामी दिनहरूमा पनि यसरी सामाजिक अभियानमै लाग्ने किसिमको एउटा हाम्रो सोच पनि छ।
हजुर, हामी तपाईँसँग अझै पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर,
कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ। अहिलेलाई एकैछिन ब्रेकतर्फ लागौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। समय सन्दर्भको साथमा हुनुहुन्छ म सुषमा छु। आज हामीसँग देवकी अभिलाषी हुनुहुन्छ। साहित्य यात्रा, पत्रकारिता अनि सँगसँगै सामाजिक कार्यमा पनि उहाँ सक्रिय हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सामाजिक पाटोको कुरालाई पनि यहाँले भन्नुभयो, आफू जन्मेकै जुन ठाउँमा जहाँ पढ्नुभयो स्कुल होइन, त्यसैको लाइब्रेरी स्थापनाको लागि लाइब्रेरी राम्रो बनाउनलाई नै यहाँले सहयोग गर्ने कतिको गाह्रो छ?
हजुर, सामाजिक काम गर्न त गाह्रो पनि छ होइन। अब कतिपय अब विरोधाभासका कुराहरू पनि आउँछन्, ती कुराहरूले हामीले छिचोल्नुपर्छ भन्ने लाग्छ होइन। र हामी चाहिँ एउटा यो देशमा जन्मिसकेपछि अब आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ यो देशको लागि योगदान चाहिँ सबैले आफ्नो आफ्नो लेभलबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र गाह्रो अप्ठ्यारो त छ होइन, तर मैले चाहिँ अब यो एउटा डिसिजन नै गरिसकेँ। अब साहित्य क्षेत्र त आफ्नो एउटा पाटो हो र पत्रकारिता पनि आफ्नो पाटो हो। र मेरो चाहिँ सामाजिक क्षेत्रमा पनि एकदमै के लागौँ केही गरौँ भन्ने चाहिँ मेरो सपना पनि छ होइन। आगामी दिनहरूमा म साहित्य क्षेत्र सँगसँगै सामाजिक क्षेत्रलाई पनि एकैसाथ लैजाने मेरो विचार छ।
हजुर, अब एउटा महिलाको लागि नि भनौँ, तपाईँले घरको चुलो चुको मात्र सीमित नहौँ होइन, बाहिर निस्क्यौँ केही गरौँ भन्ने अभिप्रायले पनि काम गरिराख्नु भएको छ, अरूले पनि गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर
कतिको गाह्रो छ यो सबै कुरा पनि, दोहोरो जिम्मेवारी भनौँ न।
हजुर
तपाईँले बाहिर गएर तपाईँ कलम चलिरहेछ, साहित्यमा तपाईँ निरन्तर हुनुहुन्छ, तपाईँको पत्रिका प्रकाशन हुन्छ अथवा तपाईँ सामाजिक काममा जहाँ जसरी जानुहोस्, तर तपाईँ घरको जिम्मेवारीबाट त पन्छिन मिल्दैन होइन, दोहोरो भूमिका त छ नि त।
हजुर। दोहोरो भूमिका छ होइन, तर मलाई यस्तो लाग्छ व्यक्तिले चाह्यो भने, मान्छेलाई एउटा इच्छा शक्ति भयो भने कुनै पनि समस्याहरूलाई चाहिँ कुनै पनि समस्याहरूले चाहिँ त्यसलाई अवरोध गर्न सक्दैन भन्ने लाग्छ होइन। छ, मेरो पनि जिम्मेवारी छ, अब मेरो पनि परिवार छ, मेरो पनि बच्चाहरू छ होइन। र बिहान बेलुकाको समय मैले घरलाई दिन्छु, दिउँसो चाहिँ मेरो आफ्नो अब अफिसियली कामलाई दिन्छु होइन। शनिबार पनि अब साहित्यिक कार्यक्रमहरू भइराखेका हुन्छन् राजधानीमा, अब साहित्यिक कार्यक्रमहरूमा पनि गइराखेको हुन्छु म होइन। र अलिकति समय म्यानेज गर्न त एकदमै गाह्रो छ होइन, तर त्यसलाई चाहिँ मैले सकि नसकी चाहिँ अब मिलाउने प्रयास गरेको छु भनौँ न।
मिलिरहेछ।
हजुर, मिलाइराखेको छु।
हजुर, तर समग्रमा महिलाहरूको लागि कठिनाई समस्याहरू चाहिँ प्रशस्तै आउँछन्, गर्नलाई गाह्रो छ।
एकदमै गाह्रो छ, गाह्रो छ। अब यो मनलाई चाहिँ धेरैतिर बाँड्नुपर्ने हुन्छ कि महिलाले, एउटा बच्चाको लागि, एउटा परिवारको लागि, एउटा समाजको लागि, एउटा जिम्मेवारीको हिसाबले पनि धेरै नै छ। ती कुराहरूलाई चाहिँ अब भन्नुपर्दा अब वास्तवमा चाहिँ अलिकति गाह्रो गाह्रो नै छ ती कुराहरू अब छोडौँ होइन। एकदम गाह्रोको बावजुद पनि अब आफ्नो एउटा उद्देश्यमा लागि परेको छु। अब त्यो गाह्रो अप्ठ्यारो कुराहरूलाई चाहिँ अब अलिकति कतिपय कुराहरू त जीवनमा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, त्यही भएर कतिपय कुराहरू मैले कम्प्रोमाइज पनि गरिराखेको छु।
हजुर। हजुर हजुर।
हजुर
अब यहाँको अहिलेसम्म 64 साल, 69, 70 साल तिनवटा कृति प्रकाशन भएको रहेछ होइन।
हजुर हजुर
उपन्यास पनि लेख्दै हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ।
हजुर, म एउटा उपन्यास पनि लेखिराखेको छु होइन। अब केही समयपछि अब त्यो पुरा हुन्छ र बजारमा आउँछ र अहिले चाहिँ लेखनकै क्रममा छ, अब यो अन्तिम चरणमा पुगेको छ त्यो उपन्यास।
त्यो चाहिँ समय लाग्छ नि त है उपन्यास लेख्नलाई।
अलिकति समय लाग्छ त्यसलाई, अलिकति त्यसलाई सम्पादनमा पनि अलिकति जोड दिनुपर्ने हुन्छ। र त्यो उपन्यासबाट पनि उपन्यास प्रकाशन गरिसकेपछि पनि त्यहाँबाट जे जति रकम उठ्छ र त्यो पनि मैले सामाजिक काममा नै लगाउने एउटा निर्णय चाहिँ गरेको छु, सोच बनाएको छु।
सोच। अब एउटा फेरि कविता सुनाइदिनुहोस् न त।
हजुर
अबको कविता कस्तो विषयमा यहाँलाई मैले तयार पार्नुभएको होला?
हजुर, यो चाहिँ राउटेहरूको, यो आदिवासी राउटेहरू जो छन् नि, एउटा देशले चाहिँ एउटा सरकारले चाहिँ अलिकति व्यवस्था गरेको समुदाय भनौँ न, राउटे समुदाय, उहाँहरूको बारेमा लेखेको छु मैले।
राउटे समुदायको। हजुर। के उहाँहरूसँग नजिक पनि हुने मौका मिलेको थियो भेटघाट गर्ने?
उहाँहरूसँग नजिक हुने भन्दा पनि अब उहाँहरूको बारेमा त अब मिडियाहरूले पनि बाहिर ल्याइराखेको हो, हामीले पढिराखेको पनि हो होइन। उहाँहरूको अवस्था बारेमा चाहिँ म प्रत्यक्षदर्शी त होइन, तर मैले उहाँहरूको बारेमा चाहिँ केही कुराहरू चाहिँ बुझ्नेमा चाहिँ मौका पाएको छु।
बुझ्ने मौका पाउनु भएको छ।
म उहाँको वन मान्छे कविताको शीर्षक छ।
हजुर, सुनाउनुहोस् न कस्तो। हजुर।
तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। सुन महाशय, तिमीले सोचे जस्तो फरक छैन तिमी र ममा, जस्तो कि मात्र यति फरक हो, तिमी मृत सिंहहरूको दरबारमा बस्छौ, म अहिले पनि जिउँदो बागलुङ्ने ओढारमा बस्छु। युग बितिसकेछ, कुनै समय हामी दुवै मानिस थियौँ, हामी दुवै मानिस थियौँ कुनै समय, तर आज आदिवासीको बिल्ला भिराएर विस्थापितको सूचीमा मलाई राखेपछि, मेरो अनुहारको व्यापार गरेर तिमीले आफ्नै साम्राज्य फैलाएपछि म एकाएक मान्छेबाट वनमान्छे भएको रहेछु र त्यही बेलादेखि मेरो बास जङ्गललाई तिमीले आफ्नो बनाएका रहेछौ। म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिन, म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिन, जान्दिन आगो सल्काउन भोका मान्छेका सपनाहरूमाथि, तर चलाउँछु जङ्गलमै समानताको अर्को राज। म पनि हुँ तिम्रै भूगोलमा फुलेको अर्को एउटा वनफुल दानबहादुर राउटे, अर्थात् तिम्रो बजैले सुनाउँदै आएको कथाको एउटा पात्र। कुनै दिन म पनि तिमी जस्तै पृथ्वी मेरै पैताला मुनिस ठान्थे, एक्कासी आज यो देशको नक्साबाटै मेटायो मेरो आदिम नाम। तर महाशय, तिमीले सोचे जस्तो ब्ल्याकबोर्डको अक्षर झैँ मेटिएको छैन म यो धरामा। कुनै दरबारमा पस्नु अगाडि चिलायो भने तिम्रो पैताला पल्टाएर हेर्नु एकपटक, भेट्यौ भने काठखाने किरा हो मै हुनेछु त्यो किरा, तिम्रो इतिहासको धुलो जारिरहेको दानबहादुर राउटे अर्थात् वन मान्छे।
हजुर, महाशय भनेर चाहिँ जसले नेतृत्व लिनु भएको छ, यो देशको नेतृत्व लिने भनेर जो कहलिनु भएको छ उहाँहरूलाई तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ
हजुर हजुर हजुर, उहाँहरूलाई नै हो जो सत्तामा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, जो चाहिँ एउटा जुन अग्रपङ्क्तिमा हुनुहुन्छ नि देश चलाउने लिस्टमा, नेतृत्वदायी तहमा, उहाँहरूलाई नै भनेको हो।
नेतृत्वमा।
र मलाई यस्तो लाग्छ कि एउटा आदिवासी जनजातिलाई चाहिँ अलिकति सरकारले चाहिँ अलिकति पछाडि नै पारेको छ अरूभन्दा चाहिँ।
हजुर, अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ।
हजुर
थोरै समयको बिच पनि तपाईँको केही भावना तपाईँले लेख्नुभएको अनि तपाईँको साहित्यिक र तपाईँले गरिरहनु भएको कुराकानीलाई हामीले राख्ने प्रयास गऱ्यौँ।
हजुर,
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबभन्दा पहिला त यो मलाई यहाँसम्म आएर मेरा भावनाहरू, मेरा विचारहरू आम जनताको माझमा चाहिँ राख्ने यसरी मौका दिनुभयो होइन, जो जो र यस हिमालय टेलिभिजनको यस कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद र हजुर।